हामीसँग उपस्थित हुनुहुन्छ ईशान गुरुङका पीडिता आमा है। र एउटा यो दुःखद घटना हाम्रो क्षेत्रमा भएको छ। हाम्रो गोर्खे नानी 14 वर्षको बालक जस्तो प्रकारले 2 महिनादेखि लापता छन् र यो हाम्रो सम्पूर्ण गोर्खा समुदायको निम्ति, पहाड तराई डुवर्सको निम्ति नै यो एउटा दुर्भाग्यपूर्ण कुरो हो। आजसम्म यतिका दिन बितिसक्दा पनि यो तकनिकी अहिलेको यो जुन युगमा पनि 21औं शताब्दीमा पनि विभिन्न प्रकारको तकनिकको जमानामा पनि आजसम्म हाम्रो नानी लापता छ। पुलिस प्रशासन सम्पूर्ण प्रशासन नै लागि परे तापनि आजसम्म कुनै सुइको नलाग्नु यो एउटा अति दुर्भाग्यपूर्ण कुरो हो। र यसै सन्दर्भमा आज विभिन्न सङ्घ संस्थाहरू अघि आएका छन् र पीडित परिवारलाई सहयोग दिलाउनको निम्ति जुन आज सालुगढादेखि पिसी मित्तलसम्म एउटा आयोजना रेलीको आयोजना गर्यो र उनीहरूले जुन सिबिआई जाँचको माग गरेको छ, ईशानलाई झट्टभन्दा झट्ट पाउनको निम्ति, ईशानलाई न्याय दिलाउनको निम्ति सिबिआई जाँचको माग उठाएका छन्। र यसै सन्दर्भमा यहाँनिर पीडित परिवार ईशानका दुखी आमा पनि हुनुहुन्छ, साथै हाम्रा दार्जिलिङ माटोको मायाका संस्थाका सम्पूर्ण कार्यकर्ताहरू पनि उपस्थित हुनुहुन्छ र उनीहरूले गरेको कार्य सराहनीय छ। र अन्तत यसरी मजबुर भएर नै समाजसेवी सङ्घ संस्थाहरू आफ्नो कर्तव्य निभाउन यसरी अघि आउन बाध्य भएका छन्। सम्पूर्ण प्रशासन लागे तापनि नेताहरूले कतिपय अनदेखा गरेको यहाँनिर हामी गुनासोहरू पनि पाउँदछौँ। र यसै सन्दर्भमा आउनुहोस्, हामी यहाँ आमासँग दुई तिन शब्द भलाकुसारी गरेछौँ। र नमस्कार हजुर। र जस्तो प्रकारले 2 महिना बितिसक्दा पनि आजसम्म ईशानको कुनै प्रकारको टुङ्गो लाग्न सकेन है। विभिन्न मिडियाहरू हामीहरू आएर कार्यक्रमहरू गरे तापनि प्रशासन लागि परेको छ भन्छ, तर कुनै प्रकारको सुइको भन्ने आजसम्म नलाग्दा हजुरहरू धेरै दुखित हुनुहुन्छ। र यो सम्पूर्ण हामी पहाड तराई डुवर्सको गोर्खा जातिको निम्ति नै एउटा यो दुर्भाग्यपूर्ण घटना हो है। 21औं शताब्दीमा पनि यो एउटा सानो इन्भेस्टिगेसन हुन नसक्नु अति नै दुर्भाग्यपूर्ण हो। र यसमा हजुर के भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु होइन, आज मेरो छोरा हराएको 23 अगस्त 2025मा हराएको होइन, 5 बजेर 5:30 भित्र जब मलाई खबर पुग्दाखेरि 5:30 भएको थियो। जस्तो 5:30 बजी जस्तो खबर पुग्यो त्यस्तै हामी पनि खोजेर मालबजार त गयौँ। मालबजार गएर फेरि त्यहाँबाट फर्केर हामी डल्लै सिलगढी डल्लै ढुली 20-25 दिनसम्म हामीले खोजेँ। त्यहाँदेखि पुलिस थानामा गएँ, भन्छ पुलिसलाई भन्दाखेरि भन्छ तपाईँको सबै ट्रेस गरे नम्बरदेखिको लिएर गाडीहरू सबै यहाँबाट दिल्ली कुन कुन गाडी गयो सबै, तर तपाईँको के पाएको छैन। तपाईँको हातमा छोराको हातमा फोन भए त हामी उसलाई छिटै हामी प्राप्त गर्ने थियौँ, तर तपाईँको छोराको हातमा फोन थिएन भने मैले भने जब किडन्यापबाट लगेपछि त फोन त लाँदैन, जब किडन्यापबाट लगेपछि फोन छ भने पनि त फ्याँकिदिन्छ। तर नानी त माछा मार्नु गएछ होइन, हामी फुटबल खेल्नु जान्छु भन्दाखेरि त्यो एकजना भाइसँग चाहिँ माछा मार्नु गएछ, त्यहाँबाट नानी 5 बजेर 5:30 भित्र गायब भयो। त्यहाँदेखिको पुलिस थानामा पनि हामी कुदे कुदे गऱ्यौँ र म अहिलेसम्म भेटाएको छुइनँ, भन्छ कि क्लु नै भेटाएको छुइनँ। अहिलेसम्म 2 महिना 3 महिना पुग्नु आँट्दा पनि क्लु नभेटाउँदाखेरि म चाहिँ भन्छु सिबिआई होइन, सिबिआई राजु विष्टज्यूलाई भन्न चाहन्छु कि मेरो छोराको लागि चाहिँ सिबिआई, जब पुलिसले खोजे 2 महिना 3 महिना पुग्नु जाँदा पनि मेरो छोराको क्लु पाएको छैन। अब त्यो नानी सानोबाट 14 वर्षको नानी होइन, आफ्नो हातले पनि खाना खाँदैन, मैले खुवाउँथेँ खाना, सिधा सिधा छ, कसैले दिएको खाँदैन। आजसम्म 3 महिना पुग्नु आँट्दाखेरिसम्म पनि उनीहरूले भन्दैछ कि क्लु पाएको छैन होइन। जसले पनि तपाईँहरूको यो हामीले गर्दैछु होइन, तर उनीहरूले देखाएको त छैन, हामीले गर्दैछु त भन्दैछ। तपाईँले सिबिआईलाई दियो भने पनि हाम्रोमा सबै कागजपत्र छ, तपाईँले हामीले काम गरेको छैन भन्नु सक्दैन होइन। सिबिआई उयोलाई दियो भने पनि तपाईँले हाम्रोमा सबै सबुत छ, तर तपाईँको छोराको केही क्लु पाएको छैन। क्लु पाए भने त हामी तपाईँको छोरालाई कहिले नै त्यतिखेर नै ल्याइसक्थेँ, जब हराए त्यतिखेर नै उसलाई हामीले ल्याएर तपाईँको घरमा दिन्थेँ। जसले उहिले दियो त्यसले पनि त गाडीको त्यो राम्रोसँगले दिनु सकेन भन्नुहुँदैछ होइन। तर अहिलेसम्म 3 महिनासम्म पुग्दाखेरि अब यत्रो सानोबाट नानी होइन, आफ्नो आमाको हातको खाना खाने, अरूको घरमा कहीँ नजाने, आफ्नो मामा माइजूको कसैको घरमा नखाने नानी आजसम्म 3 महिनासम्म नपाउँदा मेरो छोरा होइन कुन हालतमा छ के छ अब त्यो त मलाई थाहा छैन नि। अब यता देखाउँछु हामी उता देखाउँछु, ए यता छ तपाईँको छोरा, यता छ उता छ भन्छ, तर अब मनको सन्तोक यता उता जान्छु होइन, हामी खोजिरहेको छु, तर अहिलेसम्म पनि केही सबुतै छैन। त्यही कारण म चाहन्छु कि अनिल थापाज्यू पनि आउनुभएको छैन, कति हामीले पुकार गरेँ होइन, कति उयसबाट पनि उसलाई माग गरेँ, हामीलाई चाहियो भनेर, तर उहाँ त आउनु भएको छैन। तर त्यहाँको हाम्रो उहाँको एकजना भाइ हुनुहुन्छ, उसलाई भन्दाखेरि भन्दैछ माथिबाट सबै काम गर्दैछ अनिल थापाज्यूले होइन, अनु दिदी आउनुभएको थियो, तर कोही पनि आउनु भएन। त्यहाँदेखि हामी फेरि मिटिङ, गाउँले मिटिङ गरेर चाहिँ हामी चाहिँ सिबिआईको लागि चाहिँ राजु विष्टकोमा जानेवाला थिएँ। त्यतिखेर हाम्रोमा घरमा आउनुभयो यहाँ दार्जिलिङ माटोको माया होइन, उनीहरूलाई हाम्रो धेरै धेरै धन्यवाद चाहन्छु, किनभने हामी थाकिसकेको थिएँ, किन आमा बाउ पुरा थाकिसकेको थिएँ, किनभने हाम्रो नानी 14 वर्ष 13 वर्ष पुरा पुगेर 14 वर्ष पनि नलाग्दा नलाग्दै 3 महिनाभित्रमै नानीलाई गायब, बाटोबाट गायब गरिदियो होइन। अहिलेसम्म थाहा पनि छैन कहाँ छ के छ। अनि 3 महिना हुँदासम्म पनि पुलिसले के क्लु पाएको छैन भनेपछि अब सायद पुलिसले काम गर्नु नसकेको होला। त्यसले मैले चाहन्छु कि सिबिआई चाहिँ छिटोभन्दा छिटो माग होइन। यहाँ माटोको माया संस्थाको भाइहरू आउनु भएको छ होइन, उहाँले हामीलाई सान्त्वना दिनुभयो, हामी तपाईँको नानी चाहिँ छिटो खोजिदिन्छु होइन, छिटोभन्दा छिटो तपाईँको नानी चाहिँ हामी घरमा ल्याइदिन्छु भनेर बाहिर देशबाट दिवस भाइले हामीलाई फोन गर्नुभयो होइन, माटोको मायाले सहायता गर्नुभयो। त गाउँको सबै छर छिमेकीहरू सेवक 10 मेल होइन, चमकटाङ्गी सबैले सहायता गर्नुभयो होइन। सबै छक्कै पर्दैथ्यो कि राजु दाजु पनि छक्कै पर्नु हुँदै थियो, तपाईँको त सबै एकता रहेछ होइन, यहाँ गाउँको त सबै एकता रहेछ तपाईँहरूको, अरू जग्गा त पाउँदैन, तपाईँलाई त सपोर्ट पाइरहेछ भन्छ होइन। मेरो भाइ सायद मेरो छोराको किस्मत राम्रो होला, सबैले सहायता गरिरहेछ कहाँ कहाँबाट आएर, टाढो टाढोबाट आएर। यही म भन्न चाहन्छु जसको पनि नानी, आज मेरो मात्रै नानी होइन, सबैको नानी हराउनु सक्छ होइन। आज जसरी तपाईँले सहायता गरिरहेको देख्नु भएको छैन, आजभन्दा पछाडि दिवसज्यूले भन्नुहुँदै थियो अब यसको पछाडि पनि दिदी हामी कदम चाल्नुपर्छ, योभन्दा स्ट्रङ बन्नुपर्छ, हामी यहाँ मात्र होइन जग्गा जग्गा गएर चाहिँ तपाईँको छोराको लागि रेली गर्नुपर्छ, के गर्नुपर्छ, सबै गरिदिन्छु हामी होइन, तपाईँ स्ट्रङ बस्नुहोस् भन्नुहुँदैछ होइन। हामी स्ट्रङ बसिरहेको छौँ अहिलेसम्म होइन, गाउँ बस्तीको मान्छेहरू सबैले हेल्प गरिरहेछ आफ्नो काम। जब मेरो छोरा हराएको दिनको गाउँ बस्तीको मान्छेले पनि राम्रो कामसँगले काम गरेको छैन होइन, सबै हाम्रो नानीकै पछि लागिरहेछ। त्यसैले म चाहन्छु मेरो छोरा छिटो भेट्यो भने उनीहरूको पनि त अब अलिकति अगाडि केही काम बढ्थ्यो। अहिलेसम्म मेरो छोरा पाएको छैन, आजसम्म 3 महिना भइसक्यो, त पुलिसले त क्लु नै पाउनु सकेको छैन भनेपछि त पुलिसले काम गर्नु नसकेको होला। त्यसले म चाहन्छु कि राजु विष्टज्यू होइन, अनिल थापा, ममता ब्यानर्जीज्यू त एउटा आमा हुनुहुन्छ होइन, उसको पनि त नानीहरू छ होला। म चाहन्छु ममता ब्यानर्जीज्यूलाई अन्त अनिल थापाज्यू अनि यहाँनिर राजु विष्टज्यूलाई चाहिँ म विनम्र उयो गर्दैछु कि मेरो छोराको लागि चाहिँ छिटोभन्दा छिटो सिबिआई चाहिँ उहाँले चाहिँ जाँच गराइदिनुहोस्, किनभने 3 महिना भइसक्यो अहिलेसम्म पुलिसले क्लुै पाएको छैन भने चाहिँ मेरो छोराको लागि चाहिँ सिबिआई नै उहाँहरूले चाहिँ मगाइदिनुहोस् भनेर चाहिँ बिन्ती गर्दछु।